यहाँहरू सम्पूर्णमा नमस्कार, साथै यस च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। शेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि रुरुको आइपिओको रिजल्ट हेर्ने तरिकाहरू लिएर र यसको सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। वैशाख 3 गते शुक्रबार रुरु जलविद्युत परियोजनाको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटलको कार्यालयमा सो आइपिओ बाँडफाँड भएको हो। कम्पनीले निष्कासन गरेको आइपिओ कुल 16,83,121 आवेदनबाट 2,35,86,000 46,440 किता सेयर आवेदन परेको थियो, जसमध्ये 8,535 आवेदन रद्द भएको छ भने बाँकी 15,90,896 आवेदन स्वीकृत भएको छ। स्वीकृत आवेदनमध्ये न्यूनतम 10 किताका दरले 37,916 जनालाई सेयर बाँडफाँड गरिएको क्यापिटलले जनाएको छ। अर्थात् भाग्यमानी 37,916 जना आवेदकले कम्पनीको 10 किता सेयर प्राप्त गरेका छन्। कम्पनीले चैत्र 20 गते प्रति सेयर 100 अङ्कित मूल्यमा 20 रुपियाँ प्रिमियम थप गरी 120 रुपियाँको 4,07,706 किता सेयर बिक्रीमा ल्याएको थियो। कुल निष्कासनमध्ये 2% अर्थात् 8,114 किता सेयर कर्मचारीलाई र 5% अर्थात् 20,385 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ र सर्वसाधारणका लागि भने बाँकी 3,79,167 किता सेयर मात्र वितरण हुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 32,61,64,400 रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40,77,05,500 रुपियाँ पुग्नेछ। मेरो सेयरमा गएर आफ्नो आइपिओ परो परेन भनेर जानकारी यसरी प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई मैले अर्को छ www.iporesult.cdsc.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ भने कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटलको वेबसाइटमा nmbcl.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ।
अब रह्यो हजुरहरूले माई आस्बा भन्ने अप्सनको एप्लिकेसन रिपोर्टमा गएर पनि हेर्न सक्नुहुन्छ। अर्को तरिका छ, केही लिङ्कहरू तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु।
साथै रुरु कम्पनीको वेबसाइटमा गएर पनि आफ्नो आइपिओ परो परेन भनेर रिजल्ट हेर्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अन्य जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। केही प्रतिक्रिया भए तल कमेन्ट।